नेपाल प्रिमियर लिग एनपीएलका चारवटा म्याच खेलेर भारतीय ब्याट्सम्यान शिखर धवन आज फर्किँदैछन्। कर्णाली याक्ससँग उनले कम्तीमा 4 र बढीमा 5 म्याच खेल्ने गरी सम्झौता गरेका थिए। एनपीएलको पहिलो संस्करणमा जोडिएका सबैभन्दा चर्चित अन्तर्राष्ट्रिय क्रिकेटर धवन हुन्। हुन त न्युजिल्यान्डका मार्टिन गप्टिल र न्युजिल्यान्डका जिम्मी निसम पनि अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त खेलाडी हुन्, तर नेपालमा बढी परिचित भएको हिसाबले धवनको आगमनले ठूलो चर्चा पाएको थियो। धवन सहितको कर्णालीले लिग चरणमा खेलेका 4 खेलमध्ये 2मा जित निकालेको छ भने 2मा हार बेहोरेको छ। एनपीएलका सबैभन्दा महँगा खेलाडीले अपेक्षाकृत प्रदर्शन भने गर्न सकेका छैनन्। उनले 4 खेलमा कुल 136 रन बनाए, जसमा एउटा अर्धशतक सामेल छ। धवनको औसत 45.33 र स्ट्राइक रेट 122.52 रह्यो। धवनले कुनै पनि म्याचमा बलरमाथि हाबी भएर खेल्न सकेनन्। जनकपुर बोल्ट्स विरुद्धको पहिलो खेलमा धवन 14 बलमा 14 रन बनाएर आउट भएका थिए। सस्तोमा आउट भएपछि उनले पिचलाई दोष दिए। पिच ब्याटिङका लागि अनुकूल नरहेको धवनको भनाइ थियो। दोस्रो खेलमा उनले राम्रो ब्याटिङ गरे, तर टिमलाई जित दिलाउन सकेनन्। काठमाडौँ गोर्खाज विरुद्ध धवनले 51 बलमा 71 रन हाने, जसमा 5 छक्का र 4 चौका सामेल थिए, तर उनको यो योगदान टिमको जितका लागि पर्याप्त भएन। कर्णालीले दिएको 149 रनको लक्ष्य काठमाडौँले 19.3 ओभरमा भेट्टायो। चितवन राइनोज विरुद्धको दोस्रो खेलमा पनि धवनको राम्रो लय देखियो। उनले 41 बलमा 45 रन बनाउँदै 131 रनको सामान्य लक्ष्य पछ्याउन सहयोग गरे। कर्णालीले पहिलो जित दर्ता गर्यो। चौथो खेलमा धवन चलेनन्, तर कर्णालीले जित्यो। पहिलो ब्याटिङ गर्दै कर्णालीले 133 रनको कमजोर योगफल बनाएको थियो। शिखर धवनको ब्याटबाट 5 रन मात्रै निस्कियो, तर बलरहरूले उत्कृष्ट प्रदर्शन गर्दै कर्णालीलाई 7 रनको रोमाञ्चक जित दिलाएका थिए। यस म्याचसँगै एनपीएलको पहिलो संस्करणमा धवनको यात्रा समाप्त भएको छ। उनी आजै भारत फर्किनेछन्। फ्रेन्चाइजका मालिक गिरेन्द्र घिमिरेले अहिले उनलाई एभरेस्ट बेस क्याम्प लिएर गएका छन्। बेलुकी 5 बजेको फ्लाइटमा धवन भारत उड्नेछन्। धवनलाई फ्रेन्चाइजमा जोड्ने कर्णाली याक्सको निकै साहसिक निर्णय थियो। उनलाई नेपाल ल्याउनका लागि टिमले 2 करोड रुपियाँ खर्च गरेको छ, जुन कुनै पनि एनपीएल फ्रेन्चाइजका लागि ठूलो रकम हो। धवनले प्रत्येक खेलका लागि $30,000 लिने गरी सम्झौता गरेका थिए। सबै व्यवस्थापकीय खर्चहरू समेत जोड्दा 2 करोड रुपियाँ जति पुग्ने फ्रेन्चाइज मालिक घिमिरे बताउँछन्। धवनको प्रदर्शनले पक्कै पनि उनले लिएको चर्को मूल्यलाई न्याय गर्न सकेन। यस हिसाबले फ्रेन्चाइज सन्तुष्ट हुने ठाउँ भने छैन, तर उनको आगमनलाई रन संख्या मात्रसँग जोड्न नहुने घिमिरे बताउँछन्। धवन जस्तो खेलाडी एनपीएलमा आबद्ध हुने उपलब्धि भएको उनको भनाइ छ। उनले भनेका छन्, धवनले कति रन हाने भन्ने हिसाबले मात्रै हामीले हेरेका छैनौँ, तर उहाँ नेपाल आउँदा फ्रेन्चाइजलाई भन्दा पनि एनपीएललाई र समग्र नेपाली क्रिकेटलाई फाइदा भएको छ। एनपीएलको अन्तर्राष्ट्रिय ब्रान्डिङमा सहयोग पुगेको छ। धवन स्वयंले पनि नेपालमा अविस्मरणीय अनुभूति सँगालेका छन्। उनलाई नेपाल आउँदा विमानस्थलमा भव्य स्वागत भएको थियो भने मैदानमा पनि समर्थकहरूले निकै माया देखाएका थिए। नेपाली समर्थकहरूबाट पाएको प्रेम र स्नेहले उनी पुलकित छन्। धवनलाई उद्धृत गर्दै घिमिरेले भनेका छन्, मलाई नेपाल क्रिकेट यो स्तरमा पुगेको होला भन्ने आकलन थिएन। नेपालले मलाई धेरै चिन्छन् भन्ने लागेको थिएन। धवनलाई एनपीएलमा फेरि देख्न पाइएला कि नपाइएला भन्ने चासो पनि क्रिकेट समर्थकको छ। धवनले यो विषयमा भने कुनै बाचा गरेका छैनन्, तर आफ्नो नेपाल बसाई सुखद बनेको र भविष्यमा नेपाली क्रिकेटलाई सहयोग गर्ने बताएका छन्। भारत र अन्यत्रका राम्रा खेलाडीहरूलाई एनपीएलमा जोड्न आफूले पहल गर्न सक्ने पनि उनको आश्वासन रहेको छ।